गण्डकी प्रदेश भलिबल टिमका खेलाडी साथीहरू अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन ठाउँमा गेम खेल्दै हुनुहुन्छ, नवौं एनबीएमा कुन कुन टिमहरू बाहिरिनु भयो, कुन कुन टिमहरू सेमी फाइनलमा पुगिसक्नु भएको छ, यसको बारेमा आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यस खेलहरूको लाइभ हेर्नको लागि कुन कुन च्यानल र कुन कुन एपबाट हेर्न सक्नुहुनेछ, म यसको बारेमा छोटकरीमा जानकारी गराउनेछु। यदि तपाईँहरू पनि भलिबल प्रेमी हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि इन्टरटेनिङ र जानकारीमूलक हुन सक्नेछ। त्यसैले यस च्यानलमा नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अब ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। गण्डकी प्रदेश भलिबल टिम केही समय अगाडि जाजरकोटमा जानुभएको थियो। जाजरकोटको बासिन्दाहरूले उहाँलाई एकदमै राम्रो भव्य स्वागत गरी उहाँहरूलाई आफ्नो खेल मैदानमा स्वागत गर्नुभएको थियो। गण्डकी प्रदेशका भलिबल टिम जाजरकोट गइसकेर त्यहाँ रहनुभएका बासिन्दाहरूको मन जित्दै नगद रु 3 लाख रुपियाँ जितेर फर्किसक्नु भएको छ। गण्डकी प्रदेश टिमलाई धेरै धेरै बधाई छ। उहाँहरूले अब पर्वत महोत्सव र बागलुङ महोत्सवमा भइरहेको भलिबल प्रतियोगिताहरूमा सहभागिता जनाउनु हुनेछ। गण्डकी भलिबललाई हामीले एनबीएमा देख्न पाइएन, यो दुःखको कुरा हो। तर पनि उहाँहरूले आफ्नो ठाउँ र आफ्नो स्थानहरूमा विभिन्न सानो ठुलो खालको प्रतियोगिताहरू खेलिराख्नु भएको छ, यो भने खुसीको कुरा हो। यदि तपाईँहरू गण्डकी प्रदेशको फ्यान हुनुहुन्छ भने गण्डकी फ्यान्स भनेर कमेन्ट गरिदिनु होला। एनबीएमा आज महिलातर्फको दुईवटा सेमीफाइनल खेल हुनेछ भने पुरुषतर्फको दुईवटा सेमीफाइनल खेल सम्पन्न हुनेछ। हिजो जनवरी 1 नयाँ वर्षको दिन भने चारवटा पुरुषतर्फको क्वार्टर फाइनलको खेलहरू सम्पन्न भएको थियो। हिजो भएको पहिलो क्वार्टर फाइनलको खेलमा टिपटप हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सेमीफाइनल प्रवेश गर्न सफल हुनुभएको छ। दोस्रो क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सेमीफाइनलको यात्रा तय गरेको थियो। त्यस्तै गरी तेस्रो क्वार्टर फाइनल खेलमा रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टरले नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा पाखा लगाउँदै सेमीफाइनल प्रवेश गर्न सफल हुनुभएको छ। त्यस्तै गरी अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबले खिलजी युवा क्लब, जो इन्डियन खेलाडीहरू पनि समावेश हुनुहुन्थ्यो, अर्घाखाँची लुम्बिनी प्रदेशको एउटा टिम थियो, उहाँहरूलाई पनि 3-0 को सोझो सेटमा पाखा लगाउँदै सेमीफाइनल प्रवेश गर्न सफल हुनुभएको छ। आजको खेलमा महिलातर्फ पहिलो खेल सुरु हुनेछ। महिलातर्फको पहिलो खेल बिहानको 9 बजे न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल एपीएफ क्लब बीच हुनेछ भने दोस्रो सेमीफाइनल खेल 12 बजे नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। त्यस्तै गरी पुरुषतर्फको पहिलो सेमीफाइनल खेल दिउँसो 2 बजे नेपाल पुलिस क्लब र टिपटप हेल्प नेपाल बीच हुनेछ। यो खेल निकै नै धमाकेदार हुनेछ। दुवै टिम एकदमै फर्ममा भएको टिमहरू हो। दोस्रो सेमीफाइनल खेल आजको बेलुका 4 बजे हुनेछ। त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर बीच आजको अन्तिम खेल हुन गइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित पबड हलमा एकदमै धमाकेदार प्रस्तुतिहरू रहनेछ र निकै नै शानदार खेल प्रदर्शन गर्दै सबै खेलहरू पाँचौं सेटमा जाओस्, म चाहिँ यही नै भन्न चाहन्छु। र गेम भनेको जसले राम्रो खेल्छ उसले नै जित्ने हो। तपाईँहरूले यदि एनबीए को सम्पूर्ण लाइभहरू हेर्न चाहनुहुन्छ भने यति बेला एमएसएम भिडियो एप डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। एमएसएम भिडियो एपमा अहिले भने अलिकति सस्तो पनि पर्न जान्छ। त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूले रेकर्डेड भिडियोहरू पनि पाउनुहुनेछ। जस्तै हिजो भएको खेलहरू तपाईँहरूले मिस गर्नुभयो भने त्यो खेलहरूलाई तपाईँहरूले आज पनि हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी गण्डकी प्रदेशभित्रका भलिबल टिमहरू अहिले पर्वत महोत्सव र बागलुङ महोत्सवमा भइरहेको भलिबल प्रतियोगितामा सहभागिता हुनुहुन्छ। सबैजनाले गएर पर्वत भलिबल टिभी, नमस्ते न्युज जस्ता च्यानलहरूबाट तपाईँहरूले उक्त खेलको लाइभ हेर्न सक्नुहुनेछ। एनबीए चलिरहँदा तपाईँहरूले कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ र आज पुरुषतर्फ दुईवटा र महिलातर्फ दुईवटा टिमहरू बाहिरी नै छ। महिलातिर 2 र पुरुषतिर 2 गरी चारवटा टिमहरू फाइनल प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जितको धेरै धेरै शुभकामना। तपाईँहरूको विचारमा कुन कुन टिम फाइनल प्रवेश गर्लान् त, अनि तपाईँहरूले कुन कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो टिमको नाम कमेन्ट गर्नुहोला। र यो भिडियो तपाईँहरूलाई कतिको राम्रो लाग्यो, केही सुझाव तथा सल्लाहहरू छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you so much. Jay Nepal, Jay volleyball.